तपाईँको अब पहिलो काम के हुन्छ?
अब मेरो काम सबभन्दा पहिला प्रदेश नम्बर 2 मा व्यवसायीहरूलाई व्यवस्थित कर तथा भयमुक्त व्यापारको हाम्रो घोषणा छ। त्यसमा राज्यले व्यापारी सुन व्यवसायीहरूलाई जुन जागृति गरिरहेको छ, आफ्नो सुन एक ठाउँबाट अर्को ओसार पसार गर्दाखेरि व्यवसायीहरूलाई जुन प्रशासनले दुख दिइरहेको छ, त्यसमा सबभन्दा पहिला हाम्रो सम्पूर्ण टिमले उहाँहरूलाई व्यवसायीहरूलाई कसरी कसरी हामी व्यवस्थित गर्छौँ र त्यसमा हामीहरूले यो निर्वाचनमा जिल्ला जिल्लामा घुम्दाखेरि हामी एउटा घोषणापत्र जाहेर गरेका थियौँ। हाम्रो त्यसमा आगामी सोचको त्यसमा लेखिया छ। यसमा सबभन्दा पहिला व्यवस्थित कर भयमुक्त व्यापार भन्ने हाम्रो यो घोषणा छ, जसमा तपाईँको कर आगतबाट मुक्त केन्द्रद्वारा सुन चाँदी व्यवसायिक क्षेत्रमा लगाइएको आवश्यक कर घटाउने प्रयत्नशील रहने, प्रदेश सङ्घको विधान संरक्षण पालना र नीति अवधि निर्णय गर्ने, प्रदेश कार्यालय स्थित कार्यबीच सेवा उपलब्ध गराउने, सुन चाँदी व्यवसायीलाई आइपरेको जुनसुकै समस्याको समाधान गर्ने अविलम्ब भरपर्दो र सुन चाँदी व्यवसायी सुरक्षाको प्रत्याभूतिका लागि स्थानीय सुरक्षा विकाससँग थप पहल गर्ने, आवश्यक झमेला हटाउने, सुन चाँदी पसल र व्यवसायमा आइपरेको र आउने समस्याको समाधान हेतु सक्रिय पहल गर्ने, कर सम्बन्धित आवश्यक झमेला हटाउन सक्रिय योगदान गर्ने, पुलिस प्रहरी राजस्व कर सम्बन्धित आवश्यक अनुगमन जाँच पडताल सम्बन्धित व्यवस्था पहल गर्ने, सुन आधुनिक वा बुटाका गरगहना सम्बन्धित विशेषज्ञ तालिम व्यवस्था गर्ने, प्रदेशभित्रका जिल्ला वा नगर सुन चाँदी कालीगर सिपमूलक तालिम केन्द्रको व्यवस्था गर्ने।
जुन अब यो सभापतिमा प्रदेश नम्बर 2 मा तपाईँ आइसक्नु भएको छ, अलि विवादहरू पनि उत्पन्न भयो नि रामजी शाह र तपाईँ बिच, खास के हो?
हाम्रो केही विवाद छैन। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले
फाइल उधर बोलिए।
नेपाल सुनचाँदी व्यवसायी महासङ्घले मलाई प्रदेश नम्बर 2 को निर्वाचन गर्नको लागि पत्र पठाउनु भएको थियो। त्यो पत्रको आधारमा मैले 20 गते मिटिङ राखेँ र मिटिङ राखेर के के बुँदामा जानुपर्छ त्यो बुँदामा निर्णय गरेँ। त्यसपछि 22 गते विधान सम्मत तपाईँको 21 दिन पहिला पत्राचार गर्नुपर्छ। म पुरा जिल्ला नगर सङ्घमा पत्राचार गरेँ र पत्राचार गरिसकेपछि तपाईँको 30 गते 31 गतेसम्म सबै व्यवसायीहरू सबै जिल्ला नगर सङ्घको कार्य समितिको पुरै तपाईँको 7-7 जना प्रतिनिधि जुन छ, मुख्य प्रतिनिधि 5 जना र अन्यमा 2 जना जुन हुनुहुन्छ, सबैको दसैँ जिल्ला नगर सङ्घको सबै आयो। त्यसपछि मैले नेपाल सुनचाँदी व्यवसायी महासङ्घलाई 2 गतेको दिन पत्र काटेर जति नामावली आएको थियो सबै नाम उम्मेदवारी र नामावली दुइटै महासङ्घमा जानकारी गराएँ र त्यो जानकारी गरेपछि 6 गते फेरि मैले पूर्ण कार्य समितिको बैठक बर्दिवासमा राखेँ 8 गतेको लागि। फेरि 8 गते हाम्रो कार्य समितिको मिटिङ बस्यो। त्यहाँ बसेर महासङ्घ प्रदेश नम्बर 2 ले महासङ्घले एउटा पत्र पठाउनु भएको थियो कि तपाईँले जनकपुरमा कार्यक्रम गर्नु भनेर। तर जनकपुरमा कार्यक्रम हाम्रो असम्भव थियो, किनभने कोही साथी हाम्रो नेपाल सुनचाँदी व्यवसायी महासङ्घको प्रदेश नम्बर 2 को अफिस कार्यालय सम्पर्क कार्यालय वीरगञ्जमा रहेको कारणले गर्दा, पुरै डकुमेन्ट कागज वीरगञ्जमा रहेको कारणले गर्दा हामीहरूले त्यही सबै सप्तरीदेखि लिएर पर्सासम्मको कार्य समिति 11 जनाको छ। 11 जना मध्येमा 9 जनाले तपाईँ वीरगञ्जमा कार्यक्रम गर्नुहोस् भनेर उहाँले निर्णय गर्नुभयो। त्यो निर्णयको आधारमा मैले महासङ्घलाई 9 गते पत्रबाट जानकारी गराएँ कि हाम्रो कार्य समितिले हाम्रो तपाईँ वीरगञ्जमा कार्यक्रम गर्नु भनेर निर्णय गर्नुभएको छ र हाम्रो निर्वाचन गर्नको लागि कार्यक्रम पनि धेरै अगाडि बढिसकेको अवस्था थियो। त्यो कारणले गर्दा मैले वीरगञ्जमा निर्वाचन गर्नु पर्यो र त्यसपछि मैले 10 गते अभियोक्ता विनय कुमार सिंहको निर्वाचन अधिकृतलाई मैले आफ्नो मन्जुरनामा दिएर निर्वाचन गर्नको लागि अख्तियारनामा दिएँ र त्यसपछि अख्तियारनामा दिएपछि उहाँले विधिवत तरिकाले वीरगञ्जमा तपाईँको कुन
100 जनाले दिँदा हरिओम पार्टी पार्टी यो शिव पार्वती,
शिव पार्वती पार्टी प्यालेसमा मैले विधिवत तरिकाले 11 बजेदेखि लिएर 3 बजेको समयमा हाम्रो पुरै निर्वाचन प्रक्रिया त्यहाँ विधिवत तरिकाले सम्पन्न भयो।
अशोक वाटिका,
अशोक वाटिकामा तपाईँको त्यो तपाईँको पार्टी प्यालेस रहेको छ।
शिव पार्वती
हजुर, अनि अब तपाईँको कार्य समितिमा को को आउनु भएको छ त्यो बताइदिनुहोस् न नामले।
हजुर,
को को आयो?
तपाईँको कार्य समितिमा को को हुनुहुन्छ?
हाम्रो सभापतिमा शिवकुमार सराफ, उपसभापतिमा प्रवेश कुमार सराफ, उपसभापतिमा बसन्त कुमार शाह, सचिवमा विनोद कुमार भण्डारी, सहसचिवमा अमित गुप्ता, कोषाध्यक्षमा कमलेश शाह, सहकोषाध्यक्षमा भगवान शाह, सदस्यमा धनीलाल शाह सोनार, सदस्यमा दीपक ठाकुर, सदस्यमा भोला कुमार शाह सोनार। यतिजनाको नेतृत्वमा 10 कमिटी विधान सम्मत 10 जनाको हाम्रो त्यहाँ चुनावी प्रक्रियाबाट सर्वसम्मतिबाट हाम्रो त्यहाँ घोषणा भयो।
विपक्षको उम्मेदवारै थिएन,
अब तपाईँको पहिलो काम के हुनुहुन्छ? व्यवसायमा एक किसिमको प्रदेश नम्बर 2 मा त अलिकति मत मतान्तरको अवस्था पनि आयो, अब यसलाई मिलाएर कसरी जानुहुन्छ तपाईँ?
अब सबभन्दा पहिला म के भन्न चाहन्छु कि प्रदेश नम्बर 2 मा हाम्रो जुन व्यवसायी छन्, कम पढे लेखेका छन्, उहाँहरूले अलिकति व्यवसायी सङ्घ संस्था भनेको के भने उहाँहरूलाई त्यति जानकारीको छैन। त्यसमा हामी रात दिन खटेर संस्था यो हो, संस्था यो तरिकाले बढाउनुपर्छ, त्यसको जिल्ला जिल्लामा गएर हामी सबैलाई सम्मेलन गरेको अवस्था छ। र अहिले सुन चाँदी व्यवसायमा सबभन्दा समस्या के छ कि तपाईँको अहिले हाम्रो एउटा सुन चाँदी व्यवसायीको लागि भय स्थित कर र भयमुक्त व्यापार दुईटा हाम्रो एजेन्डा रहेछ। त्यसमध्येमा हामीले जिल्ला जिल्लामा जति व्यवसायीहरू हुनुहुन्छ उहाँहरू प्यानको आधारमा सुन बाँडफाँट गराउनको लागि पहल गर्नेछु। र त्यसपछि प्रदेश नम्बर 2 मा जति जिल्ला छन् राज्यसँग पहल गरेर टन्चको शुद्धताको लागि टन्चको मसिन भन्सार छुट गराई टन्चको मसिन जिल्ला जिल्लामा लगाउने छु। र त्यसपछि व्यवसायीहरूको जुन समस्या प्रशासन अब सुन असार पसारको कारणले गर्दा धेरै समस्या आइरहेछ, आफ्नै सुन प्रशासनले समात्छ, त्यसपछि त्यति धरौटी धरेर छुट्ने अवस्था छ र खाता बही पनि व्यवसायीहरूले कसरी सञ्चालन गर्नुपर्छ त्यति बुझे जानेका छैन। त्यो सबै तालिम गराउँछु, कालीगढ शिल्प मूल्य तालिम गराउँछु र हरेक व्यवसायीहरूलाई हामीले जसरी पनि यो व्यवसाय कसरी गर्नुपर्छ र कालीगढलाई कसरी अगाडि बढ्नुपर्छ, हामीले विदेशी होइन स्वदेशी कालीगढलाई कसरी अगाडि बढाउनुपर्छ, त्यो स्वदेशी कालीगढलाई पनि स्थापना गरी तालिम गराई हामीले यसलाई अगाडि बढाउँछु भन्ने मेरो सोच रहेको छ।
शुद्ध दिने
यो तपाईँको जुन कार्य समिति बहुमतबाट निर्वाचित भएको चुनावी प्रक्रियाबाट कतिजनाले तपाईँलाई समर्थन गर्नुभयो?
8 जिल्ला नगर सङ्घले तपाईँको समर्थन गरेको छ, जसमध्ये तपाईँको 8 जिल्ला नगर सङ्घले विधिवत तरिकाले उहाँहरूले उपस्थिति भई तपाईँको हामीले जब उपस्थिति त्यहाँ गरौँ, पर्साबाट 7 जना त्यहाँ स्वयं त्यहाँ उपस्थिति हुनुभयो।
38।
त्यसपछि 12 12 7 जना प्रतिनिधि उपस्थिति भन्नुभयो। त्यसपछि सर्लाही मलङ्गवाबाट 2 जना प्रतिनिधि हुनुभयो, लालबन्दीबाट 2 जना प्रतिनिधि हुनुभयो, बर्दिवास महोत्रीबाट 4 जना उपस्थिति हुनुभयो, सप्तरीबाट 6 जना उपस्थिति भयो, धनुषाबाट 3 जना उपस्थिति हुनुभयो, त्यसपछि लाहान नगर सङ्घबाट 7 वटा उपस्थिति हुनुभयो, भए मिलाएर कुल सङ्ख्या 38 जनाको सहमतिमा यो हाम्रो निर्वाचन सम्पन्न भयो।
उपस्थिति फेरि 90 82
उपस्थिति त 81 जना लमसम प्रवेशक सबै मिलाएर धेरैजना भयो, तर तपाईँको मूल प्रतिनिधि तपाईँको 38 जनाको थियो।
बेसी भाइ 51
भनेपछि जित हुनको लागि कति मत ल्याउनु पर्छ तपाईँले?
मत लाग्न 36 मतले विजयी हुन्छ।
51%।
51%ले 36% मत चाहियो, जसमा 38 जना प्रतिनिधिहरू आएर स्वयं त्यहाँ उपस्थिति भएर हरेक जिल्ला 8 जिल्ला नगर सङ्घको र तपाईँको 6 जिल्ला नगर सङ्घको अध्यक्ष स्वयं हुनुहुन्थ्यो र 2 जिल्ला नगर सङ्घको प्रतिनिधिहरू हुनुहुन्थ्यो।
अनि रामजी शाहले पनि म अध्यक्ष भएँ भनेर भन्नुभएको छ, उहाँले किन भन्नुभयो?
अब उहाँले कुन आधारमा भन्नुभएको छ मलाई थाहा भएन। हामीले उहाँले एउटा व्यवसायीको मर्म व्यवसायीले बुझ्छ, तर उहाँले चुनावको परिपक्वता चुनावमा आएर गर्नुपर्छ, भागेर हुँदैन। उहाँले हामीले चुनाव गर्ने क्रममा पुरै सिड्युल हाम्रो बनिसकेको थियो। त्यो सिड्युलमा पनि रामजी शाहले के गर्नुभयो, गएर सिडिओ अफिसमा आफ्नै व्यवसायी हाम्रो कार्य समितिको एकजना विकास आडा हुनुहुन्छ, उहाँ मार्फत लगेर एउटा यो चुनाव रोक्नुपर्छ घुमेर तपाईँको पूर्ण आवेदन जानुभयो 17 नम्बर बेन्च, 17 नम्बर बेन्चमा गएर यो चुनाव रोक्नुपर्छ, गलत तरिकाले चुनाव भइरहेछ भनेर उहाँले मुद्दा हाल्नुभयो। हामीलाई 9 जनाको विपक्षी बनाएर कार्य समितिको 9 जनालाई विपक्षी बनाएर मुद्दा हाल्नुभयो। त्यो मुद्दा भएर दिनभरि स्टे अर्डरको लागि यो चुनाव रोकाउनु भन्छ, दिनभरि स्टे अर्डरको लागि उहाँले त्यहाँ तपाईँको अदालतमा बस्नुभएको थियो। र त्यसपछि तपाईँ त्यो चाहनुहुन्छ भने त्यो अदालतबाट फुटेज मगाउन सक्नुहुन्छ, त्यो फुटेजबाट हेर्न सक्नुहुन्छ। दिनभरि अदालतमा बसेर उहाँले पुरै यो कार्यक्रम विफल्नुपर्छ। त्यसपछि उहाँ हामी जुन गर्ने कार्यक्रम गर्ने ठाउँमा उहाँले पुलिसलाई लिएर अदालतमा स्टे अर्डरको लागि उसलाई दिनुभएको थियो, तर विधानसम्म चुनाव गराउनुपर्छ भनेर अदालतबाट न्यायाधीशहरूले त्यहाँ स्टे अर्डर उयो गरिदिनु भएको छ, स्टे अर्डर फुकुवा गरिदिनु भएको छ। र तपाईँको म एउटा के भन्न चाहन्छु, नेपाल सुनचाँदी व्यवसायी महासङ्घले प्रदेश नम्बर 2 मा 12 गते निर्वाचन गराउनुपर्छ भनेर मलाई पत्र पठाएको थियो। त्यो पत्रको आधारमा मलाई चुनाव जसै पनि गराउनु पर्ने थियो, रोक्ने अवस्था थिएन। त्यो कारणले गर्दा मैले प्रदेश नम्बर 2 को मसँग कुनै यस्तो एथराइज महासङ्घले मेरो गतिविधिले गर्दा, मेरो कामको शैलीले गर्दा उसलाई चित बुझेको थिएन भने महासङ्घले पत्र पठाउनु पर्ने थियो मलाई कि शिवकुमारी तपाईँ 2 नम्बर प्रदेशको चुनाव रोकिदिनु। तर मैले पटक पटक महासङ्घमा जानकारी गर्दा उहाँले केही किसिमको पत्र मलाई पठाउनु भएन। त्यो कारणले बाध्यता अदालतले पनि केही किसिमको मलाई रोक्ने आदेश दिएन। त्यो कारणले मलाई निर्वाचन गराउन जरुरी थियो। र त्यही रामजी शाहले पुलिस लिएर निर्वाचन गराउने ठाउँमा आएर होहल्ला गर्ने गराउने काम गर्ने, कोभिड-19कोले गर्दा होहल्ला गर्ने र हामीले समातेर भित्र लाने यस्तो रणनीति उहाँले बनाउनु भयो। जसै पनि यो कार्यक्रम बिथोल्नुपर्छ, यो काम गर्नु हुँदैन। अहिले उहाँले इन्टरभ्यूमा के भन्नुभइरहेछ कि होइन शिवकुमारले मलाई जानकारी थाहा दिएन। जब मैले जानकारी थाहा दिएन भने उहाँ कुन अवस्थामा त्यो हाम्रो निर्वाचन ठाउँमा पुलिस लिएर पुग्नुभयो, के को लागि पुग्नुभयो? एकतातिर भन्नुहुन्छ म जिम्मेवार व्यक्ति हो, म व्यवसायको लागि काम गर्छु, अर्कोतिर व्यवसायको हाल्ने मतलाई उसको मतबाट विहीन गर्नुहुन्छ, उहाँले वञ्चित गर्नुहुन्छ, वञ्चित गरेर उसको मत अधिकार हनन गर्नुहुन्छ। त्यस्तो गैर जिम्मेवार व्यक्तिलाई कानुनी स्वरूप कारवाही गर्नुपर्छ र महासङ्घले पनि त्यो मान्छेले कारवाही गर्नुपर्छ भन्दै म कुरा राख्न चाहन्छु।
कुन पत्रले गर्दा
अब तपाईँहरूको कार्यसमितिलाई अब महासङ्घले कसरी अब वैधानिकता दिन्छ?
अब प्रदेश नम्बर 2 मा निर्वाचन गराउनको लागि शिवकुमार सराफलाई पत्र दिएको छ। उहाँले कुन आधारमा म फाइनल घोषणा गरेँ, म फलानु यो बने, कुन आधारमा उहाँले फाइनल घोषणा गर्नुभएको छ त्यसको जवाब उहाँले दिनुहुन्छ। मैले महासङ्घको निर्देश अनुसार उसको पत्र अनुसार मैले आफ्नो कार्यक्रम गरेर बढाएको छु र निर्वाचन सम्पन्न गराएको छु।
अब तपाईँ अब दुई प्रदेश नम्बर
हजुर,
राजनीति बढी हाबी भएको हो।
यहाँ तपाईँको उहाँले राजनीतिकरण पनि गर्नुभयो, धेरै धेरै ठुलो ठुलो नेतालाई सोर्स लगाउनु भयो, धेरै धेरै मान्छेलाई सोर्स लगाएर यो कार्यक्रम बिथोल्न चाहनुभयो। ऊ एउटा जिम्मेवार व्यक्ति, महासङ्घको जिम्मेवार व्यक्तिले पुलिस प्रशासनको धाकेर आउँछ, नेताको धाकेर, त्यो मान्छे व्यवसायको लागि के गर्न सक्छ? अदालतसम्म पुगेको मान्छे हो, मान्छेलाई उचालेर अदालतसम्म लगेर रोक्ने काम उहाँ गर्नुभएको छ।
भोलि यो व्यवसायिक के गर्न सक्छ?
अब अन्तिममा के भन्नुहुन्छ शिवजी?
म सबै 2 नम्बर प्रदेशको जिल्ला नगर सङ्घलाई म धन्यवाद दिन चाहन्छु।
मतदाताहरू।
उहाँले आफ्नो अमूल्य समय दिएर, आफ्नो अमूल्य मत दिएर आएर विधिवत तरिकाले जसमा सहभागी हुनुभयो, उहाँलाई म भित्री आत्माबाट म धन्यवाद दिन चाहन्छु। र प्रदेश नम्बर 2 मा आउने हाम्रो टिमले र तपाईँको राम्रोसँग व्यवसायको समस्या सबै हेरेर काम गर्दै जान्छ र जुन व्यवसायीको समस्या परेको खण्डमा हाम्रो टिम पुगेर उसले समाधान गर्छ र त्यसपछि व्यवसायीहरूको मर्म र दुख बुझेर हामीहरू त्यो काम गर्छौँ भन्दै हाम्रो टिम जुन तत्पर रहेको छ, सबैलाई शुभकामना धन्यवाद दिन चाहन्छु।
यही हाम्रो प्रतिबद्धता हो।
यही हाम्रो प्रतिबद्धता हो।
धन्यवाद शिवजी।
ल नमस्कार, नमस्कार।
चल बाहर निक्ल्यो।
अहिलेलाई भने आभूषण र यो जुन गोल्ड आभूषण टेलिभिजनको सुनचाँदी विशेष कार्यक्रमबाट हामी सबै आज्ञा चाहन्छौँ। नमस्कार।